दाल भात भनेको त फेभरेटै हो कि। अब त्यो हुन्छ नि, केले पनि त्यसलाई जित्न सक्दैन। अझ घिउ अनि उहाँले भन्छ टमाटरको अचार अनि आलु तारेको अनि तोरीको साग भयो भने त त्यो सक्यो।
मुखमा पानी आयो।
अनि कालो दाल होइन, त्यो भएपछि त मैले 3 चोटि के 5 चोटि पनि थपेर खाइदिन्छु कि।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
टाढाबाट मुला फाल्नुपर्ने छ नि त। अब यसरी हेरेर समात्नु त सजिलो हुन्छ, अब यता लिपसिङ गर्दैछ अनि यसरी समात्नु पर्ने थियो होइन। कतिखेर यताबाट फुत्किन्छ, यताबाट फुत्किन्छ, कतिपय मुलाहरू भाँचिसके है, अनि मुला भाँचेकै मान्छेहरू सब मुला खान थाल्छन्।
नमस्कार, म गायिका सृजना खत्री हाउडे माया। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी र यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।
नमस्कार, नेपाल चौतारीको जम्का भेटमा यहाँलाई हार्दिक स्वागत छ। दिपज्योति उपस्थित भइसकेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। वैशाख 20 गतेबाट चलचित्र दाल भात तरकारी प्रदर्शनमा आउँदैछ। दाल भात तरकारीका दुईजना कलाकार द्वय हामीसँग हुनुहुन्छ, आँचल शर्मा अनि पुष्प खड्का। स्वागत छ यहाँलाई।
Thank you, thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै
दाल भात तरकारी खाएर आउनुभयो?
भर्खरै खाएर आएको।
उहाँले चाहिँ खानु मैले खाएको छैन,
नखा भएर फिगर यस्तो भयो, मेन्टेन?
मतलब त्यो मोटो के मतलब नखाए पनि यस्तो भयो। होइन होइन, अहिले चाहिँ खानु नपाएको हो अहिले।
ओके, हुन्छ, हामी एकछिनमा खानेछौँ होइन। सो भर्खरै मफसलबाट फर्किनु भयो, प्रचार प्रसार मजाले देखाएको थियौँ हामीले। कस्तो रेस्पोन्स पाउनुभयो दर्शकबाट, तपाईँबाट जान्न चाहेँ।
हामी इन्टरभ्यूहरूमा मात्रै देखिराख्नु भएको हुन्छ एउटा स्क्रिनमा, भिडियोमा, अनि प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँहरूको पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक त्यो मजाले पाइन्छ। अनि एउटा एनर्जी पनि मिल्दो रहेछ त्यसरी। म फर्स्ट टाइम त्यसरी नेपाल टुरमा गएको थिएँ, ऊ चाहिँ 17 गते पनि गइसकेको थिएँ होइन। म कुनै पनि फिल्मको जस्तै प्रेस मिटमा चाहिँ गएको थिएँ, दर्शकहरूसँग डाइरेक्ट उसमा चाहिँ गएको थिएन। मेरो लागि अझै राम्रो फिल लाग्यो मलाई चाहिँ, विशेष गरी दर्शकहरूको त्यो इन्टरेक्ट, त्यो हुटिङ, त्यो के बोल्दाखेरि पनि उहाँहरूले दिएको साथ, माया,
नौलो पनि।
प्रत्यक्ष रूपमा आफूले हेर्न पाइयो एकदमै।
त्यो गर्दाखेरि अझै एनर्जी चाहिँ आउँदो रहेछ।
यता मजाको डान्स देखिरहेको थियो, मजाले कम्मर मर्काउनु भएको थियो होइन हरेक सहरमा।
हजुर,
कस्तो रह्यो यो पटकको एक्सपिरियन्स?
त्यो एनर्जी एउटा हुन्छ नि, दर्शकले यति पास गरिदिनुहुन्छ किन नजिकै हुनुहुन्छ होइन। अब युट्युबहरूमा हामीलाई देखिरहनुहुन्छ, उहाँले भने जस्तै हुन्छ नि, हाम्रो फिल्मसहरू म्युजिक भिडियोजहरू हेरिरहनुहुन्छ, तर हामीलाई प्रत्यक्ष त्यति बेला देख्दाखेरि उहाँहरूमा पनि छुट्टै एक्साइटमेन्ट हुने, अनि उहाँहरूले चिच्याउँदा हाम्रो नाम लिइरहँदा हामी सँगसँगै नाचिरहँदा चाहिँ हामीलाई पनि छुट्टै एनर्जी आउने रहेछ कि। त्यसले गर्दा चाहिँ एकदम खुसी पनि लाग्छ र दर्शक एकदम नजिकै कनेक्ट हुन पाइन्छ कि, त्यो चाहिँ राम्रो कुरा हो।
आँचललाई पको साथ चाहिँ नछोड्दो रहेछ होइन, पलपछि पुष्प होइन।
हजुर,
सो कस्तो रह्यो पहिलोपटक एकसाथ काम गर्नुभयो, एकसाथ स्क्रिन सेयर गर्नुभयो, यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
मेरो लागि चाहिँ टु बी भेरी अनेस्ट सबैले पहिलोपल्ट पहिलोपल्ट भन्नुहुन्छ, मलाई पहिलोपल्ट जस्तै लागिरहेको छैन होइन। पुष्पजीसँग त्यति कम्फर्टेबल छौँ क्या हामी होइन, यति कम्फर्टेबल। अनि त्यो कुराहरू चाहिँ स्क्रिनमा पनि देखिन्छ होइन। अनि अझ हामीलाई त बढी मन पराइदिनु भएको छ हामी दुईजनाको डान्स, त्यो भिजिट भिसा अनि दाल भातले गर्दा होइन, कस्तो केमिस्ट्री कस्तो मिलेको होइन, कति राम्रो देखेको। अनि हामीले या कति वर्ष भइसक्यो काम गरेँ, अनि त्यो चाहिँ अब 5th 6th time जस्तो लागिरहेको छ।
कोसँग काम गर्न सजिलो, पल कि पुष्प?
त्यो चाहिँ दुवै, किनभने एउटा कलाकार भइसक्यो जोसँग सक्नै पर्छ, तर उहाँहरू दुवैजना एकदम कम्फर्टेबलै हुनुहुन्छ कि साँच्चीकैमा हुन्छ नि। दुईजनाले नै कहिले पनि ए यो चाहिँ पुष्पजीको नराम्रो, मलाई योभन्दा त के अरे पहिल्यै कम्फर्टेबल हुन्थ्यो त्यो भन्ने मौकै पाएन क्या मैले, एकदमै सजिलो।
हाम्रो पहिल्यैदेखि फ्रेन्डसिप पनि थियो नि त अलरेडी काम गर्नुभन्दा अगाडि, त्यो चिजले पनि अझै सहज बनायो।
त्यो पनि हो।
त्यसो भएपछि त सजिलो भयो, नत्र झट्ट हेर्दा चाहिँ आँचल अलिकति घमण्डी हो कि भनेर नि भन्ने गर्छन् होइन।
किन किन कसले भन्छ त्यस्तो चाहिँ?
अब नेचर थाहा नपाउनेहरूले भन्छन् होइन।
त्यस्तो नि
ओके, अनि अब तपाईँहरू दुईजनाको त कुरा भइ नै हाल्यो। अनि महासञ्चारको ब्यानर, त्यसमा चाहिँ धेरैजना कलाकार, मल्टिस्टार, अनि निरुता सिंहसँग पनि तपाईँहरूको एकसाथ काम गर्नुभयो, त्यो चाहिँ कस्तो रह्यो?
त्यो चाहिँ एकदमै एउटा गुड फिलिङ्स चाहिँ थियो उहाँहरूसँग काम गर्दाखेरि। जस्तै हामीहरू त इक्वल्ली चल्छ नि त साथीहरूको, हाम्रो ग्याङसँग चाहिँ उहाँहरू पनि अलग ग्याङ हो भन्ने चाहिँ फिल हुन पाएन, एउटै ग्याङ हो।
मैले अर्को कुरा पनि जोड्न खोजेँ, एकदमै फन पनि भयो होला, किनकि सबैजना हाँसे कलाकार हाँसेको हाँसे पनि हुनुभयो होला सायद।
त्यो त कुरै छोड्नुहोस्, कति हो कति। नृत्य दिदी पनि अब एकदम पहिलेदेखि उहाँको जुन चाहिँ हामी सानै छँदाखेरि फिल्महरू देखिरहेको, कति गीतहरू अझै पनि मेरो मोबाइलमा उहाँको गीतहरू छ होइन।
त्यति मन पर्थ्यो मलाई त्यो गीतहरू पनि अनि उहाँको पर्फर्मेन्स पनि। अनि त्यो हिसाबमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो जब फ्रेन्डसिप बढ्दै गयो, सँगै काम गऱ्यो एउटै फ्रेममा, त्यो गर्दाखेरि त्यो ओ पहिलाको निरुता दिदी हो र भन्ने टाइपको चाहिँ फिल हुन्थ्यो चाहिँ एकदमै।
है है
हामी तिनजना झन् यति मिल्थ्यो त्यो सबभन्दा
अँ
अहिले मिस पनि गरिरहनु भयो होला उहाँ आउन पाउनु भएन।
एकदमै।
एकदमै एकदमै एकदमै। हामी फेरि तिनजना त एउटै डल्लो हो।
उहाँलाई फेरि कुन चाहिँ मच्छरले टोकेछ त्यो मच्छरलाई भेटेको भए।
ओके, तपाईँको कुनै रमाइलो एक्सपिरियन्स निरुता दिदीसँगको के छ?
त्यही मैले भनेँ नि, हामी तिनजना एउटै डल्लो परिसक्छौँ होइन, किनकि जाडो महिना पनि थियो अनि हिटर एउटा थियो होइन, अनि जुन चाहिँ हाम्रो मेकअप रुममा थियो, अनि सबैजना तिनैजना त्यो अझ निरुता दिदीलाई त हामीलाई भन्दा एकदमै बेसी जाडो हुने के, एकदम बेसी, किनकि उहाँ बम्बईमा बसेको भएर नि होला, किनकि त्यहाँ एकदम समर गर्मी ठाउँबाट एकैचोटि चिसो ठाउँमा आउँदा चाहिँ उहाँलाई झन् बेसी चिसो लाग्ने, अनि उहाँ त हिटरलाई छोड्दै नछोड्ने नि, हामी पनि निरुता दिदी सँगसँगै त्यो हिटरको लागि चाहिँ हामी एकै डल्लो पर्थ्यौँ।
गर्मी ठाउँमा बसेको।
अनि निरुता दिदी मैले भने निरुता दिदीलाई, निरुता दिदी त्यो दर्पण छायाको निरुता दिदी नै हो जस्तो नलाग्ने क्या हामीलाई, हुन्छ नि झन् उहाँ त उहाँको एज हो, किन मेरो एज भन्दा उहाँ
तर उहाँले जानी जानी पनि हामीलाई त्यो कम्फर्ट इन्भाइरोमेन्ट बनाइदिएको हुनसक्छ होइन।
किनभने उहाँ जोसँग पनि लाइक ठिक्क कि अब जस्तो हुन्छ नि हरिबाहरूसँग जाँदाखेरि त्यस्तै निरुता दिदी बन्नुहुन्छ अनि हामीसँग त त्यस्तै निरुता दिदी हुन्छ नि लाइक बच्चै जस्तो। अनि मलाई त हाम्रै एज हो, उहाँ केही ठुलो होइन हुन्छ नि, त्यो एकदम ठुलो एजको हाम्रो कुरा नमिल्ने हुन्छ नि, त्यस्तो कहिले भएन कि हामीभन्दा बच्चा कुनै कुनै टाइममा त निरुता दिदी। सो त्यो चाहिँ एकदम रमाइलो भयो।
त्यो चाहिँ हामी तिनजना बिचको एउटा फेमस डायलग थियो नि के, हम त डुबेङ्गे सना
हम तो डुबेंगे सनम तुमको भी ले चलेंगे होइन, त्यो चाहिँ उहाँले
Oh my God.
हामी
हामीलाई भन्नुहुन्थ्यो।
हरेक कुरा सँगै।
तिनजना बिच त्यति सेयर हुन्थ्यो होइन।
त्यो डायलग चाहिँ खास कसरी जन्मियो?
म भन्छु, म चाहिँ एकदम तपाईँले भन्नुभयो नि मलाई कतिले घमण्डी नै भन्नुहुन्छ, त्यो चाहिँ म कहाँ रिलेट गर्न चाहन्छु भन्दाखेरि म एकदम बोलिदिइहाल्छु, म लुकाउँदिनँ मनमा कुरा होइन, म जे छ त्यो खुलेर भनिदिन्छु, मलाई चित्त बुझेको छैन या चित्त बुझेको छ। अनि जतिले चाहिँ कतिपय ठाउँमा चित्त बुझेको छैन भने पनि चुप लाग्नुपर्छ कि, चित्त बुझेको छैन भने पनि चुप लाग्नुपर्छ, सहनुपर्छ भनेर चाहिँ म चाहिँ किन सहने, हामी किन सहने भन्दै अनि
सहनुपर्छ।
प्याच बोलिहाल्थ्यो होइन।
प्याच बोलिहाल्थेँ नि। अब कसैले हामीलाई नराम्रो गर्यो कि अब यो तिनजनालाई तोड पर्ने कुरा भयो भने म किन भनेर म अगाडि चाहिँ हम तो डुबेंगे सनम तुमको, अब जस्तो अब हामी
तुमको भी ले चलेंगे।
जस्तै एकजनाको कारण तिनैजना त हामी सँगै छ भने तिनैजना काउन्ट हुन्छ नि त।
तिनैजना मुछ्यो नि त। सो अनि उहाँले केही गर्दा पनि हम तो डुबेंगे सनम तुमको भी ले चलेंगे होइन, त्यस्तो हुन्थ्यो। अनि हामी उहाँलाई निकनेम क्युटी पाई भनेर जिस्काउँथ्यौँ होइन। अब त्यसको चाहिँ रहस्य फेरि छुट्टै छ, त्यो चाहिँ भन्नु मिल्दैन।
दुईजनाको निकनेम चाहिँ के राखिदिनु भयो निरुता दिदीले?
होइन, मैले चाहिँ उहाँको राख्दैछु,
मेरो के चाहिँ
के छ?
उहाँलाई चाहिँ कडु भन्ने, हामी जिस्काउँथ्यौँ
कडु
कडु
निरुता दी र मैले।
भन्नु।
अनि उता जे जे
अब यसको चाहिँ भन्नु मिल्दैन किन भनेर चाहिँ।
ओके, ल जे भए पनि एकदम रमाइलो भयो, त्यो नै ठुलो कुरा हो होइन। प्रदर्शनी मिति नजिकिँदैछ, हरेक चलचित्र आउनुभन्दा अगाडि एउटा एक्साइटमेन्टको साथसाथमा अब अलिकति डर पनि हुन्छ होइन, कस्तो लागिरहेको छ यति बेला?
एकदम पोजिटिभ भाइब चाहिँ आइरहेको छ। कतिपय फिल्महरू अब रिलिज हुनुभन्दा अगाडि के हुने हो, कस्तो हुने होला भन्ने त्यो चाहिँ छैन। कति चाहिँ बक्स अफिस रेकर्ड कति बनाउँछ भन्ने त्यो चाहिँ भइरहेछ।
आँचललाई चाहिँ
त्यही नै हो, एकदमै अब यो वर्षको फर्स्ट फिल्म भनौँ न नेपाली होइन, जुन चाहिँ रिलिज हुँदैछ होइन, सो बम्परै हान्छ कि भन्ने एउटा चाहिँ छ, तर त्यो माथि पनि एकदमै दर्शकको एकदम हाई एक्सपेक्टेसन छ कि योपालि चाहिँ होइन।
हुँदैछ।
त्यो गर्दा फेरि ला कहीँ कतै हामी चुक्ने हो कि त्यो एक्सपेक्टेसन मिट गर्न नसक्ने हो कि, कहिलेकाहीँ धेरै एक्सपेक्ट गरिदिँदा फेरि फितलो लाग्न सक्छ कि। सो थोरै एक्सपेक्टेसन्स दिएर जानु होला होइन, जस एकदमै मनोरञ्जनात्मक हिसाबले हामीले प्रेजेन्ट गर्न खोजेका छौँ, तर धेरै एक्सपेक्टेसनभन्दा हल्का हल्का एक्सपेक्टेसन राखेर गयो भने अझ राम्रो लाग्छ कि त्यो फिल्म चाहिँ भन्न चाहन्छु।
दाल भात खान्छौँ एकछिनमा, त्योभन्दा अगाडि चाहिँ कफी खाँदै कुरा गरौँ होइन, अलिकति चिसो चिसो पनि छ,
वाउ, कति रमाइलो इन्टरभ्यू।
अलिकति इन्फर्मल पनि हुनुपर्छ कहिलेकाहीँ। ल हुन्छ, हामी चिया कफी खाँदै कुरा गरौँ होइन।
चिया कफी मेरो गीत पनि हो।
एकदमै आँचलको चाहिँ फेरि हुन्छ नि म्युजिक भिडियोमा पनि उत्तिकै राम्रो छ, मुभीहरूमा पनि उत्तिकै राम्रो छ। डबल माया भर्खर रिलिज भएको छ फेरि होइन, एकदम क्युटी देखाएको छ, राम्रो लाग्यो।
हजुर हजुर।
यता चाहिँ अब के भन्छ दुईजनाको जोडीको कुरा गर्दाखेरि भिजिट भिसामा पनि उत्तिकै राम्रो थियो। दाल भात तरकारी त्यो टाइटल सङमा त ओ my God कति एनर्जी, के खाएको थियो त्यति बेला, त्यस्तो एनर्जी झन् यो स्टेपवाला गर्दाखेरि त हो हो म त हेरेको हेरेँ भएको थियो कि।
Thank you. उहाँले खै त्यो के प्रोटिन सेक लिएर आउनुहुन्थ्यो, अनि मलाई चाहिँ भन्नुहुन्थ्यो, अचल तिमी चाहिँ नखाऊ, तिम्रो एनर्जी फेरि एकदमै धेरै छ, झन् यो खाने एकदम धेरै हुन्छ, तिमी थोरै खाऊ।
होइन, म फर्स्ट टाइम त लगभग डान्सिङ गीतहरू त मैले थुप्रै गरेको छु योभन्दा अगाडि पनि म्युजिक भिडियोहरूमा बाहिर।
एकदमै।
अनि फर्स्ट टाइम मैले उसँग काम गर्दाखेरि चाहिँ उसलाई देखेर मेरो एनर्जी अझै पुगेको छैन के हो, अझै निकाल्नुपर्छ है भनेर मलाई फिल भएको पहिलोचोटि। भनेपछि उसमा कति थियो होला भरिभराउ।
Oh my God.
अनि तर यस्तो पनि हुन्छ कि आफ्नो पार्टनर पनि एकदमै राम्रो डान्स गर्ने होइन, अनि त्यो कम्पिटेटिभ हुँदो रहेछ कि एउटा हेल्दी कम्पिटेटिभ कि
मैले नि गर्नुपर्छ भन्ने
त्यो चाहिँ हुन्छ।
किन भन्दाखेरि उहाँ पनि अब जस्तो कोही अब डान्समा ठिकै छ भए त ए ठिकै छ थोरै एनर्जीले पनि पुग्छ भन्नुहुन्थ्यो होइन, तर फ्रेममा हामी दुवै देख्दा चाहिँ ब्यालेन्स हुनुपर्छ है होइन, अझ उहाँको भन्दा राम्रो हुनुपर्छ पनि सोच हुन्छ कहिले
हो,
कतिको गाह्रो भयो त्यो सुटिङको ताका त्यो गीतमा खडा
होइन, त्यो हुन्छ नि। गाह्रो भयो रमाइलो गर्दै बित्यो कि।
रमाइलो भएको
फिल नै भएन त्यस्तो।
किनभने उहाँ पनि डान्समा प्रब्लम नै, मलाई पनि डान्समा प्रब्लम नै, खालि अब कहिलेकाहीँ क्यामेरा अनि कहिलेकाहीँ वेदरहरूले अनि एउटा टेक्निकल पार्टले साथ दिएन भन्ने मात्र हो। त्यस्तो टेक पनि खाइँदैन थियो है डान्समा चाहिँ, अनि त्यो मिलिहाल्थ्यो। अनि त्यही भएर अब कुनै कुनै टेक खाइन्थ्यो होइन, जस्तो उहाँले चाहिँ एकदमै तिस्टे, मैले उहाँलाई नाम दिएछु तिस्टे, त्यो मुलाले गर्दा हो नि त, तपाईँले गर्दा होइन, मुलाले गर्दा होइन।
मुलाले गर्दा
30 जतिखेर पनि के गरे कति भइसक्यो भन्नुहुन्छ कि 26 भइसक्यो, उसले गनिरहेछ, तर 30 चाहिँ होइन है, उसले चाहिँ लगभग 10-12 टेक चाहिँ भएको होला।
अनि हामी बिहान एकअर्कालाई उडाउने क्या, गनिरहने 22 बढाइदियो।
अनि उसले बढाएर 20 भइसक्यो भने अब फेरि त्यो दाल भात तरकारीको गीतमा त्यो मुला एउटै सर्टमा चाहिँ टाढाबाट मुला फाल्नुपर्ने छ नि त। अब यसरी हेरेर समात्नु त सजिलो हुन्छ, अब यता लिपसिङ गर्दैछ अनि यसरी समात्नु पर्ने थियो होइन। कतिखेर यताबाट फुत्किन्छ यताबाट फुत्किन्छ, कतिपय मुलाहरू भाँचिसके है, अनि मुला भाँच्यो कि मान्छेहरू सब मुला खान थाल्छन्, फेरि कस्तो मिठो भन्दै होइन।
सो त्यो चाहिँ एकदम फेरि त्यसमा मेरो सिन खालि केमा थियो नि गरेर जानुपर्ने, अब त्यो कतिचोटि गर्ने हो त्यो होइन। अब त्यो मेरो पनि डान्सिङ पार्ट भयो नि, ल बिग्रे पनि केही छैन भने खालि यता आउँछ गरेर चाहिँ फेरि टेक, फेरि आऊ गरेर चाहिँ फेरि टेक, त्यो चाहिँ अलिकति
त्यो गर्दा गर्दा त प्र्याक्टिसै भयो होला, जसले जे गर्दा नि।
त्यहाँ चाहिँ टेक खाइएको थियो, त्यो पनि एउटा त्यसमा इन्जोय चाहिँ गऱ्यौँ हामीले।
भनेपछि मुला त्यति इम्पोर्टेन्ट भयो है।
इन्जोय चाहिँ भयो।
ओके, सुटिङको केही त्यो हुन्छ नि रमाइलो किस्सा भनौँ न, सुटिङको बेलामा खानाहरू खाइन्छ नि, त्यो खाना खान चाहिँ कतिको किचकिची थियो आज, त्यो किस्सा नै सुनाउनु।
ऊ चाहिँ बेलुका चाहिँ सुटिङ प्याकअप भयो कि अगाडि मान्छेहरू खाना खानेतिर जान्थ्यो, ऊ चाहिँ ड्रेस चेन्ज गर्नतिर जान्थ्यो घर जानलाई।
घर जानु
बिहान चाहिँ त्यति बार्दैन थियो, अलि मजाले खाइदिन्थ्यो खाना चाहिँ बिहानको खाना।
गम गम खाइदिन्छु।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
घिउ पायो भने चाहिँ फेरि यति खान्छ उसले। पोखरामा हामी हुँदाखेरि हामीले अलिअलि खायौँ घिउ, म त्यति खाँदिन्थेँ। अनि उसले घिउ मेरो भागको घिउ पनि खायो, अरू पनि घिउ मागेर खाएको छ। 3 टाइम्स उसले थपेर खाएको,
Oh my God.
एक टाइम्स बढ्यो।
त्यस चाहिँ 3 टाइम्स खाएको थियो कि।
उहाँ चाहिँ फेरि खानामा उसिनेको एकदम बोइल्ड होइन, अनि काउली पनि बोइल्ड, अब जे पनि भेजिटेबल्सहरू पनि बोइल्ड, अनि एग्सहरू होइन, एकदम उहाँ चाहिँ हेल्थ कन्सियस हुनुहुन्छ।
मेरो त रिजन थियो अर्को मुभीको लागि चाहिँ अब हेल्थ नबिग्रियोस् भनेर।
होइन तर त्यो राम्रो पनि हो, मैले पनि गर्छु भनेको, तर मैले सकेन होइन। अनि निरुता दी र उहाँले चाहिँ अलिकति कन्टिन्यू, निरुता दी चाहिँ फेरि कन्टिन्यू पनि हो, अनि कहिलेकाहीँ मन लाग्यो भने खाइदिने पनि खालको, तर उहाँ चाहिँ सकेसम्म खानै हुन्न।
म कस्तो घटेको थिएँ है दाल भात तरकारी,
भनेपछि आँचलले चाहिँ फिट रहन खासै मेहनत गर्नु पर्दैन, गड गिफ्ट नै हो।
होइन होइन, कहाँ हुनु त्यस्तो, एकदम पानी खाने मोटाउने ध्यान हो मेरो पनि होइन। तर अब के गर्ने त्यो, अब अगाडि त्यो दाल भात मेन चाहिँ फेरि यो दाल भातमा काम गरेर होइन होइन, तर दाल भात भनेको त फेभरेटै हो कि। अब त्यो हुन्छ नि केले पनि त्यसलाई जित्न सक्दैन, अझ घिउ अनि उहाँले भन्छ टमाटरको अचार अनि आलु तारेको अनि तोरीको साग भयो भने त त्यो सक्यो, अनि कालो दाल होइन, त्यो भएपछि त मैले 3 चोटि के 5 चोटि पनि थपेर खाइदिन्छु कि।
मुखमा पानी आयो।
सो त्यो चाहिँ एउटा छ, तर फेरि एक दिन खाइदिन्छु अनि फेरि 3-4 दिन फेरि खाइदिन्न, त्यसो त्यस्तो त्यस्तो भएर चाहिँ
ओके, सुटिङको समयमा अब धेरै समय तपाईँहरूले एकअर्कासँग बिताउनु भयो, आँचलको सबैभन्दा मनपर्ने दुईवटा राम्रो बानी अनि मन नपर्ने दुईवटा बानी भन्नु पर्यो।
मन नपर्ने भनेर फेरि बाहिर निस्क्यो भने फेरि पिट्न थाल्छ उसले।
पिट्दिनँ त।
मनपर्ने बानी चाहिँ एकदम सपोर्टिभ छ, अनि मजाले नेगेटिभ भाइब्स त्यति छैन, पोजिटिभ त्यति भन्नाले होइन नेगेटिभ भाइब्स नै छैन, पोजिटिभ भाइब्स। अनि सबैसँग मिल्नुपर्छ, हाँसी मजाक गर्नुपर्छ, कामको बेला काम गर्नुपर्छ अनि फनको बेला फन गर्नुपर्छ भन्ने टाइपको छ, एउटा भयो। अनि अर्को चाहिँ जे होस् मनमा चाहिँ त्यो नराम्रो चिज छ भने मनमा राखेर चाहिँ बस्दैन, भनिहाल्छ, चित्त नबुझेको कुरा भनिहाल्छ, रिस उठ्यो भने पनि एक्सप्लोर गरिहाल्छ, त्यो चाहिँ हो। अनि त्यो नराम्रो बानी पनि हो। अनि कोही कतिपय चिजहरू चाहिँ भनिहाल्नु पनि हुँदैन, कतिपय चिजमा चाहिँ अलिक सहनु पनि पर्छ एज अ ह्युमन बिङ। त्यो चाहिँ
ओके, पुष्पजी।
उहाँले मेरो एउटा मात्र नराम्रो भन्नुभयो, अर्को पनि भन्नु।
अझ सुन्नलाई
होइन, किनकि सुन्यो भने सुधार्ने मौका पाइन्छ नि त होइन।
अर्को
वा, मैले फर्स्ट टाइम यस्तो मान्छे भेटेको छु गल्ती सुन्न चाहन्छ।
म त फेरि आफै भन्छु कि मेरो गल्ती हो पनि मलाई थाहा हुन्छ कि, तर के गर्ने
अर्को चाहिँ अर्को के छ?
सोच्नु।
अर्को गुण त भेटिनँ त मैले, छैन होला, एउटा त्यही हो।
गुड होइन अब गुड।
अवगुण छैन, गुड,
अब गुण
वा ल पुष्पजीको अब।
राम्रो पक्ष। पुष्पजी चाहिँ कस्तो भन्दाखेरि मलाई एकदम मन परेको बानी चाहिँ उहाँको, जस्तो हामी दुवैजनाको उति उति नै सिन छ लगभग होइन, एक दुईवटा सिन उहाँको बढी होला होइन, म बिनाको हुन्छ नि, तर अब आफ्नो मात्र होइन कि, जस्तो पिङ्की तिमी मैले यो थप्न लगाएको छु, इम्प्रोभाइज गर्न लगाएको छु, तिमी यसमा काउन्टर गर है, दुईजनाकै राम्रो हुनुपर्छ होइन, किनकि हामी नोटिस हुनुपर्छ भिडमा होइन।
एकदमै।
अनि होइन मतलब हो नि, किनकि यत्रो
किन हाँसेको?
भिडमा भनेको होइन,
होइन जस्तो अब हो नि त, किनभने हामी लाउड हुनुपर्छ है, हामी पनि नोटिस हुने गरी, किन कुनै कुनै सिनमा हामी दुईजनाको रियाक्सन मात्र चाहिने हुन्छ कि, त्यो सिनै हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि बोलिरहनेको त एक्सप्रेसन्सहरू त्यत्तिकै आइरहेको हुन्छ, रियाक्सन दिन गाह्रो हुन्छ।
हो।
अनि त्यति बेला उहाँले पिङ्की तिमी यसो गर है, म यस्तो गर्छु, मेरो पनि याद गर्नुहुन्छ जस्तो त्यो कुरा एकदम राम्रो लाग्छ। किन एक्टर्सहरू अलिकति आफूमा एकदम कन्सर्न हुन्छ नि, अरूको त्यस्तो ऊ छ नि, तर उहाँको त्यस्तो छ राम्रो बानी। अनि अर्को चाहिँ मैले भनेँ नि, जस्तो म कति कुरा जिस्केर कहिलेकाहीँ अब चित्त नबुझ्न पनि सकेको हुन्छ नि कतिजना, तर उहाँ त्यस्तो मनमा लिने खालको चाहिँ हुनुहुन्न कि होइन, उसले त्यसरी भन्न खोजेको होइन होला, त्यस्तो त्यो पोजिटिभनेस चाहिँ उहाँमा छ। अनि कसैले के भने पनि उहाँ माइन्ड गर्नुहुन्न खासै, त्यो चाहिँ राम्रो छ।
त्यो चाहिँ हो साँच्चै
अझ फेरि आफै ए अँ
होइन, सिरियसली भनेको पहिल्यैदेखि त्यो चाहिँ हत्तपत्त मेरो मन चाहिँ दुख्दैन कसैले भनेको नै ठिकै छ, कहिलेकाहीँ हुन्छ भन्ने तरिकाले दिन्छु।
दुख्दैन, त्यो चाहिँ राम्रो हो।
अब गुड।
अब गुड चाहिँ, अब गुड अचेल चाहिँ मलाई थाहा भएको उहाँ अलिक लेट आउनुहुन्छ, जहाँ पनि मलाई कुराइदिनुहुन्छ।
आज पनि उहाँले गर्दा नै लेट भएको थियौँ हामी होइन।
हिजो पनि मलाई एकदम 1 घन्टा कुराइदिनु भयो, तर पार्किङमा पार्क गरेर एउटा अवगुण त्यो हो होइन, 1 घन्टा।
एक घन्टा त कुराको छैन, त्यो 15 मिनट ढिलो भएको पनि के ढिलो भन्ने त?
पुष्प साँच्चै कसरी लेट हुन्छ? म चाहिँ आँचल चाहिँ लेट हुनुहुन्छ होला, किनकि अब सजिनु पऱ्यो होइन, अलिकति अब राम्री भएर आउनु।
उसको लेटको बेला तपाईँ पर्नु भएको छैन नि त।
अझ कुन बेला
ए अस्ति चाहिँ अनि रेडियो अडियोमा 2 घन्टा कुराको चाहिँ के?
रेडियो अडियोको बेला चाहिँ सवारी रहेछ कि, त्यो कुरा मलाई थाहा थिएन होइन। अनि एकदम
ए सवारी कहाँबाट? अस्ति त ट्राफिक मात्रै थियो त।
होइन प्रमिस सवारी पनि रहेछ कि, मतलब त्यो दिन सवारीले गर्दा बाटोहरू जाम, प्रमिस म झुटो चाहिँ कहिले बोल्ने वाला छैन फेरि।
होइन, यता पनि त अब रानीको सवारी हुँदै थियो नि त, अनि उहाँले त्यो
त्यही भएर यसलाई सवारी शेरको सवारी।
ए आफ्नै सवारी हो? ए
अर्को अवगुण बाँकी छ, म सम्झिरहेको छु। अर्को अवगुण चाहिँ मलाई लागेको नि, किन यो भन्नुपर्छ कि, अनि अपोजिटलाई थाहा
भन भन।
एकदमै।
हुन्छ कि ए यो चाहिँ अलिकति मान्छेलाई नमन पर्ने हो कि भनेर। अर्को चाहिँ म के भन्छु भने धेरै सिधा पनि हुनुहुन्न कि, कहिलेकाहीँ मनमा लागेको र अन्याय सहनुहुन्न, बोल्नुपर्छ चाहिँ म भन्छु होइन। सो यो चाहिँ मैले तपाईँलाई पास गर्दैछु।
उसको र मेरो चाहिँ मेन डिफ्रेन्स चाहिँ उसको र ऊ अन्याय सहनुहुन्न भन्ने, ऊ चाहिँ कहिलेकाहीँ सहनुपर्छ भन्ने, म चाहिँ म सहेर पनि बसिदिन्छु, ऊ चाहिँ अन्याय भयो कि उसले एक्सन लिइहाल्छ।
त्यो मात्र होइन, इन्टरभ्यूमा पनि आँचल धेरै बोलिरहनु भएको हुन्छ, पुष्प अलिक कमै बोल्नुहुन्छ।
उसको आफ्नो आफूसँग अन्याय भएको मात्र होइन कि कहीँ अरू ठाउँ पनि अन्याय भएको छ भने ऊ आँचल आयो भने ल बोल्छ अब त्यहाँ भन्ने।
अँ
तिम्रो त तिनवटा थपेछ।
अब तपाईँहरूलाई चाहिँ एउटा आफ्नो चलचित्रमा अभिनय गर्नु त छँदैछ, यो जोडीलाई दर्शक सामु स्थापित गराउनु पनि त एउटा चुनौती हो होइन। सो त्यो चाहिँ कतिको सफल हुन्छ जस्तो लागेको छ?
अहिलेसम्म हेरेर त हामी त अलरेडी एउटा हुन्छ नि एउटा जोडी गीतबाटै है, गीतबाट।
सफल त हामी केही हदसम्म त गीतबाटै भइसक्यौँ भिजिट भिसामा।
अनि
जस्तो तपाईँले रेस्पोन्स, म तपाईँलाई सोध्न चाहन्छु, रेस्पोन्स पाउनु भयो होला, किनकि एभ्री त्यो गीत अथवा ट्रेलर केही आउँदाखेरि तल आँचल पल भनेर लेखिदिएको मेन्सन यति पढ्छु कि म पनि, अनि अब उहाँको पेरिङमा त्यो लेख्दा त अलिकति खल्लो लाग्छ नि होइन?
हजुर हजुर हामीलाई पनि एक्ज्याक्टली होइन, मलाई भन्दा नि हामी दुवैजनालाई कस्तो हुन्छ भने मलाई नि अप्ठ्यारो हुन्छ होइन, ला म के रेस्पोन्स दिने यसमा होइन, अब म खुसी हुने कि म दुःखी हुने त्यो मलाई थाहा हुँदैन। अनि उहाँलाई पनि मैले यत्रो मिहिनेत गरेको छु यहाँ आउनुलाई, अब अरूकै नाम लेख्दाखेरि उहाँलाई पनि के हदसम्म अप्ठ्यारो हुन्छ कि त्यो। अनि मलाई चाहिँ मनमा पर्सनली त्यस्तै भइरहेको थियो। तर जब मैले यत्रो टाइमसम्म अरूसँग गर्दा त्यस्तै त्यस्तै कमेन्ट आएको देखिरहेको नि त, तर यो पालि चाहिँ यो पनि नयाँ जोडी भएर आउन सक्छ क्या हो, दुईजनाको डान्स, दुईजनाको एनर्जी, दुईजनाको सबै कुरा मिलेको छ, अब नयाँ जोडी स्थापित हुन्छ क्या हो इन्डस्ट्रीमा, त्यो आएको देख्दा चाहिँ नि हामी त एकदम वाह।
तर त्यो चाहिँ मैले पनि याद गरेको थिएँ होइन। जस्तै फर्स्ट हाम्रो भिजिट भिसा नै आएको थियो है दाल भात तरकारीबाट।
भिजिट भिसामा।
अनि त्यो गीत आउँदाखेरि चाहिँ अब सँगै हुँदाखेरि त त्यो म्युचुअल फ्रेन्डमा त्यो कमेन्टहरू आइहाल्छ नि त। अनि त्यो कमेन्टहरू कहिलेकाहीँ हेर्ने मन लाग्छ युट्युबमा, उसमा चाहिँ कस्तो के छ रेस्पोन्स भन्दाखेरि। अनि जति पनि त्यो पल आँचल उनीहरू जोडी मिलेको छ भन्दा अनि पछि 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 चाहिँ ल पुष्पसँग पनि राम्रै जोडी मिल्दो रहेछ, अनि गुड टु सी you भन्छन्, अनि के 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 केहरू चाहिँ केमिस्ट्री राम्रो देखिएको छ, दुइटैको डान्स राम्रो छ, अनि त्यो त्यो चिजहरू चाहिँ मैले पाएँ पछि चाहिँ।
खुसीको कुरा हो नि यो होइन, दर्शकले पनि नयाँ जोडी, हुन त अहिले हरेक चलचित्रमा चाहिँ नयाँ जोडीलाई कसरी स्थापित गराउने भनेर पनि भइरहेछ।
एकदम एक्ज्याक्टली।
उनीहरूको फेरि अलरेडी त्यो बाँधिएको जोडी थियो नि त, त्यो
एकदमै उहाँले धेरै मुभी पनि गर्नुभयो, धेरै म्युजिक भिडियो गर्नुभयो। पलजीले चाहिँ के भन्नुभयो यो केमिस्ट्रीको बारेमा, तपाईँको कामको बारेमा?
अब पलजी त उहाँको मेरो भन्दा नि उहाँ चाहिँ पहिला पलजीको साथी हो होइन। सो उहाँहरू त एकअर्कालाई चिनेको धेरै लामो समय भइसक्यो होइन। अनि त्यही क्रममा हामी अवार्डको क्रममा चाहिँ पलजीकै साथी भएर चाहिँ हामी तिनजना अझ बेसी नजिकिने मौका पाएको थियो। अनि अभियसली अब एउटा साथीको र अर्को साथीको जोडी सुहाएको भन्दाखेरि त उहाँलाई खुसी नै लाग्छ होइन। अनि इभन उहाँहरूको कुरा पनि भइरहेको हुन्छ, हाम्रो पनि कुरा भइरहेको हुन्छ नि यो विषयमा लिएर।
भइरहन्छ हामी चाहिँ।
अनि अब राम्रो भइरहेछ हाम्रो पनि यताउता कुरा हुन्छ, उहाँ खुसी हुनुहुन्छ।
ओके, वैशाख 20 गतेबाट चलचित्र लाग्दैछ होइन। हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। एकदमै मुभीले राम्रो गरोस्। 2075 सालमा जस्तो भए पनि 76 साल नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एकदमै सुखद होस् भन्न चाहन्छु। अपकमिङ प्रोजेक्टको लागि पनि एकदम शुभकामना। दर्शकहरूलाई के मेसेज छ भने?
दर्शकहरूलाई अब हाम्रो दाल भात तरकारीको लगभग धेरैभन्दा धेरै इन्फर्मेसनहरू पाइसक्नु भएको छ, गीत, ट्रेलर अनि फिल्मको बारेमा पनि। अनि फिल्म त्यही हो, हाम्रो नेपाली कल्चरमै समेटिएको एउटा कथा हो, जुन चाहिँ घर घरमा घटिराख्ने कथा हो, जुन चाहिँ विदेश भनेपछि एकदम मरिहत्या गर्ने जुन ट्रेन्ड छ अहिलेको टाइममा, त्यो ट्रेन्डलाई चाहिँ एउटा राम्रो मेसेज चाहिँ दिनेछ। एउटा कमेडी पनि छ, एउटा फ्यामिली ड्रामा पनि छ, उसको मेरो लभ रोमान्स पनि छ। पहिलोपटक आउँदैछु होइन, एकपटक वैशाख 20 गतेदेखि चाहिँ अब कति दिनसम्म दर्शकहरूको साथ पाइन्छ त्यो हामी कुरिरहेका छौँ। Thank you.
नमस्कार, म कलाकार आशा शर्मा। र सबै कुरामा
यो लाइन चाहिँ उसले रटेर राखेको लाइन हो जहिले पनि। साँच्ची। नमस्ते, म आँचल शर्मा
भन्नु त पर्यो। ल ल,
एकदमै राम्रो हो नि।
होइन, सकिँदाखेरि चाहिँ अन्तमा नमस्ते म आँचल शर्मा,
नमस्कार, म कलाकार आँचल शर्मा। त्यही पनि अब फेरि भनिदिएको
ल ल भन्नुभयो।
होइन जिस्केको।
म पिङ्की पनि हो र उहाँ राहु हो र राहु र पिङ्कीको फिल्म दाल भात तरकारी चाहिँ वैशाख 20 मा आउँदैछ। सबै कुरा उहाँले भनिसक्नुभयो। विशुद्ध अर्ग्यानिक नेपाली फिल्म हो जुन चाहिँ कुनै देशबाट प्रभावित भएको छैन, यही नेपालकै कन्टेक्स्टलाई लिएर, यही हाम्रो दाजुभाइको स्थितिलाई लिएर बनाइएको फिल्म हो। सो हजुरलाई पक्कै पनि मनपर्छ भन्ने मैले आशा लिएको छु। दाल भात तरकारी वैशाख 20। जय
जय दाल भात तरकारी।
लास्टमा हामी एउटा गीत पनि सुन्छौँ, दाल भात तरकारी। ल रेडी?
ओके,
उसलाई चाहिँ भिजिट भिसा साह्रै मनपर्छ मलाई थाहा छ।
1 हो, ल ल ओके ओके, ल भिजिट भिसा 2 3 go.
ल 1 2 3 गो।
Visit भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
visit भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
Thank you so much यो टाइमको लागि।
Thank you.
Thank you so much.
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।